विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी प्रत्यक्ष वैदेशिक लगानी एफडीआई का विषयमा संवाद गर्दैछौँ। देशको विकास हुनका लागि आन्तरिक लगानीको विषय त छँदैछ, त्यसबाहेक अहिले विश्वव्यापीकरण ग्लोबलाइजेसन भनिने गरेका कारणले गर्दाखेरि चीन होस् अथवा भारत होस्, भियतनाम होस्, लाओस होस् अथवा ल्याटिन अमेरिकी देशहरू हुन्, पारस्परिक रूपमा बाह्य लगानीका कारणले नै रोजगारीको ठूलो सम्भाव्यताका ढोकाहरू खुल्छन् र बजार पनि विस्तार हुन सक्दछ। आज हामी यसैको सेरोफेरोमा एफडीआईमै विद्यावारिधि गर्नुभएका डाक्टर सरोज कोइरालासँग संवाद गर्दैछौँ। डाक्टर कोइराला, स्वागत छ यहाँलाई।
नमस्ते।
नेपालमा अब प्रत्यक्ष वैदेशिक लगानीको चर्चा र त्यसलाई आमन्त्रण गर्ने भन्ने हाम्रो लक्ष्य 12औं त्रिवर्षीय योजनादेखि नै गरिया हो। यो 14औं योजना पनि सुरु भइसकेको छ, तर त्यो परिमाणमा त आएको छैन। त्यसको एउटा मात्रै आयाम त होइन होला, के हो, किन नआएको
हजुर, कुरा कस्तो छ भन्दाखेरि हामीले प्रत्यक्ष वैदेशिक रोजगारी लगानी ल्याउन अथवा एफडीआई ल्याउनलाई हामीले हाम्रो प्लानिङ के छ, हामी कुन पोजिसनमा छौँ, हाम्रो स्ट्राटेजी के छ, यसका कुन कुन कुराले गर्दाखेरि एफडिआईलाई एट्र्याक्सन गर्न सकिन्छ अथवा आफ्नो देशमा तान्न सकिन्छ।
लगानी?
जस्तो हाम्रो त यहाँले बताइसक्नुभयो, हाम्रो छेउमा चीन छ जसले झन्डै 343 बिलियन डलर लास्ट इयर उसको आएको छ। त्यस्तै इन्डियाको झन्डै झन्डै 34 बिलियन डलर आएको छ। हाम्रो छ 6.6 मिलियन डलर, 14-15को मैले फिगर भन्दैछु। भनेपछि हाम्रो तर्फबाट सक्दो जुन प्रयत्न हुनु पर्यो, एउटा प्लानिङ हुनु पर्यो, जुन स्ट्राटेजी हुनु पर्यो, त्यसमा हामी नगएर हामीले के गरिरहेछौँ भन्दाखेरि जो आए झुकिएर हामीतिर आए तिनीहरूलाई मात्रै लिइरहेछौँ। हामी चाहिँ कस्तो भन्दाखेरि उभिने र बाटोमा बसेर कोही आएर हामीलाई एफडिआई दिन्छ अथवा कसैले हामीमा लगानी गरिदिन्छ भनेर हामी त्यसरी सोचिरहेछौँ।
दिने भन्ने प्रश्नै होइन नि। सामान्यतया व्यापार भनेको त्यो चाहे स्वदेशी लगानी होस् विदेशी लगानी होस्, त्यो नाफाका लागि गरिने हो। नाफाका लागि गरिरहँदाखेरि त्यो लगानीकर्ताले यही छेउको भारतमा, यही छेउको चीनमा गर्नुको साटो किन नेपालमा गर्छ त? तुलनात्मक लाभ त चाहियो होला।
एक्ज्याक्टली
सदाशयता त देखाउने होइन, आशीर्वाद दिने त होइन, उसले नाफाकै लागि गर्ने हो। त्यसका लागि के चाहिँ यहाँ राम्रो छ भन्दा अब यहाँ तपाईँको राम्रो ठुलो बजार छ भन्ने हो कि के कुराले चाहिँ आकर्षित गर्ने त?
म त्यसमै आउँदैछु। मेरो यो विद्यावारिधिको विषय पनि फरेन डिरेक्ट इन्भेस्टमेन्टको इन्ग्रेडियन्ट अथवा डिटर्मिनेन्टहरू के के कुराले हामीले आफ्नो देशमा फरेन डिरेक्ट इन्भेस्टमेन्टको दुईवटा पाटो छ, एउटा इनवर्ड एउटा आउटवर्ड भनिन्छ। हामी चाहिँ रिसिभर हौँ, हामी होस्ट कन्ट्री हौँ, हामीलाई चाहिँ सिकर्स हौँ, हामीलाई चाहिँ चाहिएको हो। अर्को चाहिँ सोर्स कन्ट्री हुन्छ जसले फरेन डिरेक्ट इन्भेस्टमेन्ट हाल्छ अथवा पठाउँछ अथवा लगानीकर्ता देश हुन्छ। लगानी जुन लगानी भित्राउने मुलुकमा हुनुपर्ने तिन चारवटा गुणहरू छन्। एउटा त्यसलाई ठ्याक्कै हामीले दुई फ्याक्ट बनाएर हेऱ्यौँ भने एउटा प्रकृतिले दिने अथवा प्रकृतिले दिने, एउटा चाहिँ मानवीय मान्छेले बनाउने।
बनाउनु।
प्रकृतिले दिनेपट्टि पहिलो कुरा हामी गरौँ। प्रकृतिले दिनेपट्टि अघि नै यहाँले भन्नुभयो मार्केटको कुरा गर्नुभयो अथवा सबैभन्दा ठुलो कुरो त बजार चाहियो। हाम्रो बजार मैले धेरैचोटि कुरा गर्दाखेरि हामी के भन्छौँ भन्दा हाम्रो बजार त 2 करोड 60 लाख जनसङ्ख्याको सानो बजार नेपाल हो भनेर, तर त्यो होइन। नेपालको बजार तपाईँ हेर्नुभयो भने नेपाल काठमाडौँलाई नै तपाईँ एकचोटि कम्पास राखेर अथवा 1000 किलोमिटरको रेडियसमा तपाईँले हेर्नुभयो भने हामीसँग बजार झन्डै झन्डै 50 देखि 60 करोड जनसङ्ख्या हाम्रो छेउछाउमा बस्छन्।
जरुर।
भनेपछि हामी त बजारमै बसिरहेछौँ अथवा समुद्रमा उभिएर पानी कहाँ छ भनेर हामी खोजिरहेछौँ। बजारको हामीसँग कुनै कमी छैन। 1000 किलोमिटर हामी रोडबाट हिँड्न पुग्न सक्ने स्थिति छ। तपाईँ हेर्नुहोस् न, इन्डियाको जुन जुन मोस्ट डेन्स स्टेटहरू छ नि, सबभन्दा बढी पपुलेसन भएको स्टेटहरू तपाईँको उता नर्थ इस्टदेखि लिएर यहाँसम्म
तिनटै राज्य सबभन्दा बढी जनसङ्ख्या भएको उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल।
उत्तर प्रदेश, बिहार, बङ्गाल, उडिसा तपाईँ जान सक्नुहुन्छ, दिल्ली जान सक्नुहुन्छ, यो एरिया सबै हाम्रै बेल्टमा पर्छ। त्यसपछि अर्को उत्तरपट्टि जानुभयो भने तपाईँ चाइनाको पनि हामीसँगै आउँछ। जस्तो तपाईँको यो झन्डै झन्डै हामी कहाँसम्म पुग्न सक्छौँ भन्दाखेरि यो चेङदुसम्म हामी जान सक्ने स्थिति छ। यो सबैले गर्दाखेरि हामी झन्डै 50 देखि 60 करोड जनसङ्ख्या भएपछि हामीसँग बजारको कमी छैन। दोस्रो कुरो लेबर हो।
अथवा चिप लेबर भन्छौँ जसलाई हामी, सस्तो लेबर जहाँ छ त्यहाँनिर एफडिआई जान्छ। हाम्रै नेपाली दाजुभाइ 40 लाखभन्दा बढी त हामी गएर अर्काको देशमा श्रम बेचिरहेछौँ भनेपछि तिनीहरू काम त हामीसँग काम गर्ने मान्छेको त कमी होइन नि, अथवा लेबर गर्ने मान्छेको कमी होइन, अथवा मेहनत गर्ने मान्छेको पनि कमी रहेन रहेछ।
जरुर।
किनभने 12 घन्टा 14 घन्टा गएर कोरियामा काम गरिरहेछन्, 50 डिग्रीको टेम्परेचरमा गएर खाडी मुलुकमा काम गर्ने मान्छेले नेपालमा यस्तो राम्रो वातावरणमा यस्तो राम्रो इन्भाइरोमेन्टमा काम किन गर्न सक्दैन? हामीसँग लेबरको पनि प्रब्लम होइन, लेबर पनि हाम्रो चिपेस्ट छ, $100भन्दा मुन्तिर छ पर डे हाम्रो लेबर। भनेपछि लेबरको पनि प्रब्लम भएन। र अर्को तेस्रो कुरो पावर चाहिन्छ। पावर भनेको इलेक्ट्रिसिटी चाहिन्छ। इलेक्ट्रिसिटीको पोटेन्सियल जुन हामी हेरिरहेछौँ, हाइड्रो इलेक्ट्रिसिटीको जेनेरेसन पोटेन्सियल, त्यो हामीसँग इकोनोमिकली भायबल भनौँ न, त्यो भनेको झनै 43,000 मेगावाट भन्ने हामी कुरा गर्छौँ, तर त्यो बढी छ,
अहिले कुरा गर्छौँ, तर त्यो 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 वास्तविक रूपमा चाहिँ डाक्टर कृष्ण प्रसाद दुलालको संयोजकत्वमा एउटा अनुसन्धान भइरहेको छ, त्यसले इकोनोमिकल्ली भाइबल नै 2 लाख मेगावाटभन्दा बढी आउँदैछ।
2 लाखभन्दा माथि बढी छ।
त्यसको प्रतिवेदन केही महिनामा सार्वजनिक हुँदैछ।
एक्ज्याक्टली, एकछिन म पनि त्यहीँ आउनु लाग्छु। जुन 82,000 अथवा 83,000 मेगावाट भनियो नि, त्यो चाहिँ भनेको आजभन्दा 40 वर्ष अगाडिको हो। मलाई लाग्छ हरिप्रसाद श्रेष्ठ कसैले रसियाबाट पिएचडी गर्दा उहाँले आफ्नो थेसिसमा लेख्नु भएको हो, त्यो कुनै अथेन्टिक होइन, तर त्यसलाई नै हामी सबैले बोल्दै आयौँ र त्यो पनि त्यतिखेरको टेक्नोलोजीले को भायबिलिटी हो।
थेसिसमा गरे हो।
अहिले टेक्नोलोजीले धेरै फड्को मारिसकेको छ, प्रविधि कहाँबाट कहाँ पुगिसक्यो। यहाँले भनेको ठ्याक्कै सही हो, 2 लाखदेखि 3 लाख, किनभने क्यास्केडिङ सिस्टम अथवा मल्टी ड्याम सिस्टम आइसकेको छ, त्यसले गर्दाखेरि हामी अहिले 2 लाखदेखि 3 लाखको स्थितिमा छौँ।
जरुर।
भन्न खोजेको यसलाई यसरी परिभाषित गर्न पनि सकिन्छ। जसरी हामी इकोनोमिकको भाषामा के भन्छौँ भन्दाखेरि चाइनालाई हामी के भन्छौँ भन्दा वर्ल्डको फ्याक्ट्री, वर्ल्ड फ्याक्ट्री भन्छौँ। मैले अस्ति कुरा पनि गरेको थिएँ, हामी त नेपाललाई त एसियाको पावर हाउस बनाउन सक्ने स्थिति छ हामीसँग। एसियालाई पुरै लाइट गर्न हामी सक्छौँ। भनेपछि हामीसँग पावरको पनि प्रब्लम भएन, हामीसँग लेबरको पनि प्रब्लम छैन, हामीसँग मार्केटमा पनि प्रब्लम छैन। भनेपछि प्रब्लम के को छ त हामीसँग भन्दाखेरि हामीसँग
र अब फेरि तपाईँले त्यो बडा सकारात्मक आँखाबाट हेर्नुभयो, ठ्याक्कै त्यसलाई उल्टाएर हेर्नुभयो भने तपाईँले दिनुभएका यी सबैमा प्रब्लम छ। बजारका लागि पनि नेपालको आफ्नै उत्पादन बढी भएको उत्पादन बाहिर जान सक्दैन। तपाईँ वनस्पति घिउ 10 अर्ब वार्षिक रूपमा जान सक्ने ठाउँमा अहिले त्यो उनीहरूले ट्याक्स लगाएका कारणले त्यो पनि जान सक्दैन। त्यसैले यो एक त आफैमा भूराजनैतिक संवेदनशीलताका कारणले गर्दाखेरि छिमेकीसँग राम्रो सम्बन्ध नभएको अथवा यी कारणले त्यो पहिलो सम्भावना पनि तत्काललाई छैन। दोस्रो सम्भावना तपाईँले भनेको यहाँनिर कृषि श्रमिक नै पाउन मुस्किल छ, बरु त्योभन्दा निकै कम भए पनि हाम्रो मानसिकता यस्तो भइसक्यो कि वैदेशिक रोजगार नै पहिलो मोह र पहिलो गन्तव्य ठानिएको छ। यहाँ पूर्व सचिव भइसकेका बालवाला सचिव डिआइजीहरू डिबी भर्न लाइन लाग्छन्, त्यसैले त्यो एउटा मोह हटेकै छैन। तेस्रो ऊर्जा, हामी अहिले पनि आधा दिन आधा रात लोड सेडिङ भोग्न अभिशप्त छौँ, विद्युतीकरण आधा ठाउँमा भएको छ। र अब त्यसबाहेक त ब्याङ्किङको लफडादेखि लिएर पूर्वाधारको तयार हुन नसकेको कुरादेखि लिएर राजनैतिक अस्थिरतादेखि लिएर बन्द हडताल कैयौँ विषय कुनै पनि सकारात्मक इन्डिकेटर छैन।
यस्तो हो, यहाँको म सुरुबाटै जान खोज्छु। जस्तो मार्केटको कुरा गर्नुभयो, मैले अघि नै सुरुमा भनेको थिएँ कति कुरा प्रकृतिले दिएको हुन्छ, कति कुरा म्यानमेड हुन्छ अथवा हामीले बनाउनु पर्ने हुन्छ। हामी कहाँ चुकेको छौँ भन्दाखेरि जुन कुरा हामीले गर्नुपर्ने हो नि, हामीलाई भगवान्ले अथवा प्रकृतिले दिइसक्यो। त्यो यहाँले भन्नुभयो जियो पोलिटिकल स्ट्राटेजिक लोकेसन छ हाम्रो, चाइना र इन्डियाको बिचमा छौँ हामी, होइन, सारा कुरा हामीसँग छ। तर प्रब्लम कहाँनिर छ भने हामीले गर्ने पार्ट अथवा मान्छेले गर्ने पार्ट अथवा हाम्रो भिजनरीहरूले गर्ने पार्टमा हामी चुकेको त्यहाँनिर हो। कानुन बनाउन अथवा नियम बनाउन, दुईवटा देशको बिचमा ट्रिटी गर्न, व्यापार सन्धि गर्न, पारवाहन सन्धि गर्न, त्यहाँ हामी चुकिरहेछौँ। त्यो त हामीले गर्ने कुरो हो नि, भगवान्ले आएर त गरिदिने होइन। त्यो पार्ट चाहिँ भनेको हाम्रो पार्ट हो। भगवान्ले अथवा जसले सुकै प्रकृतिले अथवा नेचरले जुन ठाउँमा हामीलाई दिएको छ त्यहाँ सबै कुरो दिएको के न हाम्रो पार्ट भनेको हाम्रो पार्टले मात्रै हामी प्रब्लममा छौँ। जस्तो यहाँले कुरा गर्छौँ हामीले कुनैलाई कुनैलाई पनि प्राथमिकता निर्धारणै गरेका छैनौँ। अब जस्तो सुरुमै एफडिआईमा जाने भनेपछि हामीले एफडिआई ल्याउने भनेपछि कुनमा ल्याउने त, कुन सेक्टरमा ल्याउने, अब सेक्टरसम्म हामी स्पेसिफाइड गर्न सकिरहेको
जस्तो अब डाक्टर कोइराला, भारतसँग बिप्पा सम्झौता भएको पनि कति भयो भन्दा 5-7 वर्ष भयो।
5-7 वर्ष
खोइ त त्यस पछाडि जति आफ्नो अन the way एउटा प्रोसेसमा आएको थियो त्यो बाहेक त कुनै पनि आएको छैन। त्यो लगानीको सुरक्षण गर्दैमा पनि त नआउने रहेछ नि त।
होइन। यो बिपाकै बारेमा अलिकति म भनिदिन्छु। बाहिर मैले यस विषयमै काम गरेको थिएँ कि बिपा कति जरुरी छ र कति जरुरी छैन, म अलिकति कुरा गरिदिन्छु। जुनसुकै देशले, इभन कोरियामा पनि एउटा छ एक्सपोर्ट क्रेडिट इन्सुरेन्स कर्पोरेसन भन्ने, जसको लागि मैले रिसर्च वर्क नै 5 वर्ष चान्चुन गरेको थिएँ। त्यो चाहिँ कोरियन गभर्मेन्टको थिङ्क ट्याङ्क जस्तो हो। त्यस नाम सुन्नुहोस् है, एक्सपोर्ट क्रेडिट इन्सुरेन्स भनेको उसले एक्सपोर्ट गरेको क्रेडिटमा एक्सपोर्ट गरेको कुरालाई इन्सुरेन्स गर्छ यसले। भन्नु खोजेको कुनै पनि देशबाट कुनै पनि देशमा लगानी आउँदा, जस्तो अफ्रिकन कन्ट्रीहरूमा गइरहेछ लगानी भनेपछि त्यहाँ त अनरेस्ट धेरै छ अथवा मिडल इस्टमा धेरै अनरेस्ट छ भने उनीहरूले आफ्नो देशमा त्यो लगानीलाई चाहिँ इन्सुरेन्स गरे हुन्छ। मेरो कुरा बुझ्नुहुन्छ, इन्सुरेन्स गरेर त्यहाँ गएर लगानी गरे हुन्छ। किनभने लगानी अघि नै यहाँले पनि भन्नु, लगानी एकतर्फी हुँदैन, उनीहरूको पनि प्रफिट मोटिभ हुन्छ, उनीहरूले अरू ठाउँभन्दा हाम्रो ठाउँमा बढी प्रफिट पाएर हामीसँग लगानी गर्न आउने हो।
जरुर जरुर।
त्यसै कारण बिपा जस्तो जुन कुराहरू छ, हामी बिपाको काम गऱ्यौँ, हामीले बिपा एग्रिमेन्ट साइन गऱ्यौँ, सबै कुरा, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कसले? म त्यही प्रश्नमा आउँदैछु। हाम्रो प्रब्लम कहाँनिर भनेको छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो प्लानिङमै प्रब्लम छ, प्लानिङ भएपछि इम्प्लिमेन्टेसनमा प्रब्लम छ। अब जब हामी हाम्रो पक्षबाट कामै गर्दैनौँ भनेपछि आउँदैन नि, हामी सुतेर बस्यौँ भने त जङ्गलै हुन्छ नि सबै संसार, होइन र? काम त हामीले गर्नु पऱ्यो नि।
तपाईँले एउटा कुरा के बिर्सिनु भएन भने वैदेशिक लगानीको होस् अथवा स्वदेशी लगानीको कुरा होस् अथवा विकास निर्माणको कुरा होस्, तपाईँले राजनैतिक प्रणाली, त्यहाँका राजनैतिक दलहरू, राजनैतिक आचरण, राजनैतिक सङ्क्रमण, त्यसले यति बढी दबदबा भएको ठाउँमा यी कुरालाई चाहिँ निरपेक्ष राखेर पूर्ण रूपेण विश्वको अभ्यासलाई मात्रै हेर्न सकिँदैन। हामी कहाँ संविधान सभा रूपी एउटा मनचिन्ते झोला मौलिक अरूले लादिएको विषयको पछि लागेर 7 साल पछाडिको जनताको सपना भन्ने सपना अहिले पनि विपनामा मान्छे जागेका छैन, त्यस्तो सपनाको पछाडि कुद्ने जमात, अनि परिवर्तनका मुद्दा भनेर ठुला ठुला घगडानसहितका मुद्दा र त्यसले अझै देशलाई जोड्न सकेन भन्ने विषयको आवेगको ठाउँमा तपाईँले त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस यस्तो छ भनेर त्यो खालि ठ्याक्कै त्यसको कोरा व्याख्याले हुँदैन होला यहाँ।
होइन, मैले कुरा व्याख्या गर्न खोजेको होइन, मैले यहाँलाई भन्छु कस्तो भन्दा यसमा मेरै रिसर्च छ, म भनिदिन्छु, मेरो पिएचडीको रिसर्च नै त्यसमै आएकोले म सेक्टरल एफडिआईको भएर के भनिदियो भन्दा रिसर्चले मैले झन्डै झन्डै 76वटा कन्ट्रीको 76वटा देशको क्रस कन्ट्री डाटा एनालाइसिस गरेको थिएँ 10 वर्षको। त्यसको रिजल्टमा के आयो भन्दाखेरि यहाँले भने जस्तै जस्तो पोलिटिकल अनरेस्ट, पोलिटिकल जस्तो सेक्टर वाइजमा जानुभयो, मैले के गरेँ भने प्राइमरी, सेकेन्ड्री र टर्सरी सेक्टर भनेर लेखेँ। प्राइमरी सेक्टर भनेको खानी खनिज अथवा कृषि अथवा जुन चाहिँ प्राकृतिक स्रोत सम्पदामाथि आउने जति पनि एफडिआई छ त्यसलाई हामीले प्राइमरी सेक्टर भनेर राख्यौँ। सेकेन्ड्री सेक्टरमा म्यानुफ्याक्चरिङ सेक्टर पऱ्यो, टर्सरी सेक्टरमा सर्भिस सेक्टर पऱ्यो, जस्तो हस्पिटल, होटल अथवा यावत कुराहरू यहाँले बुझ्नुहुन्छ। त्यो गरेर हेर्दाखेरि के रिजल्ट कस्तो आयो भने गजबको रिजल्ट आयो कि जुन ठाउँमा पोलिटिकल अनरेस्ट छ त्यो देशमा प्राइमरी सेक्टरमा एफडिआईको मात्रा बढ्छ। किन बढ्छ भन्ने कुरो पनि आयो त्यसपछि, किनभने जहाँ जस्तो हाम्रै देश मुलुकमा चाहिँ कस्तो छ भन्दाखेरि पोलिटिकल अनरेस्ट भयो, यो सारा हामीले देखाएको छौँ माओवादी जनयुद्धदेखि सारा कुराले गर्दाखेरि यो बिचमा धेरै कुराहरू चेन्ज भएर आए। त्यतिखेर चाहिँ हाम्रो मुलुकको गभर्मेन्ट विक हुन्छ अथवा जुनसुकै देश जहाँनिर पोलिटिकल अनरेस्ट छ त्यहाँको मुलुकको गभर्मेन्ट चाहिँ विक हुन्छ, जसको बार्गेनिङ पावर छिमेकीको दाँजोमा कम हुन्छ। त्यसले गर्दाखेरि जहिले पनि त्यहाँनिर त्यो प्राइमेरी सेक्टरमा बढ्नुपर्छ। भइदियो हाम्रोमा के भन्दाखेरि हाम्रोमा बढ्दैन। हाम्रो अहिलेको एफडिआईको फिगर हेर्नु भने अफगानिस्तानको छेउछाउमा छौँ हामी। त्यो सँगसँगै अर्को कुरो पनि के आउँछ भने यसलाई पोलिटिकल स्ट्याबिलिटी यहाँले कुरा गर्नुभयो, पोलिटिकल स्ट्याबिलिटी एउटा ठाउँमा छ, अर्को त्यसलाई हामी पोलिसी स्ट्याबिलिटी भनेर भन्छौँ अथवा नीति र नियमको पनि एउटा स्ट्याबिलिटी चाहिन्छ। यदि नीति र नियममा स्ट्याबिलिटी छ भने अरू सेक्टर पनि आउन प्रब्लम छैन। प्रब्लम भनेको के भन्दाखेरि हामीमै प्रब्लम हो, मैले भन्दैछु हामीमै प्रब्लम। हाम्रो सबैभन्दा ठुलो कुरो हामीले प्याकेजिङ गर्न सकेका छैनौँ।
डाक्टर कोइराला, तपाईँले भन्नुभएका यी दुईटा राजनैतिक स्थायित्व र नीतिगत स्थायित्वको दुईटै विषयको गहिराईमा प्रवेश गर्नुभयो भने राजनैतिक स्थायित्व फेरि यहाँ साँच्चीकै पोलिटिकल स्टेबिलिटी नभएको मात्रै होइन, त्यो पोलिटिकल स्टेबिलिटी भन्दा अन्तर्राष्ट्रिय जमतले अथवा त्यो जार्गनका रूपमा बुझ्दा के मात्रै भन्छ भने सरकार फेरिनु, सरकारको स्थिरता नहुनु, त्यो त एउटा सानो इकाइ मात्रै हो हाम्रा लागि। सरकार बन्नु र फेरिनु भन्ने धेरै ठुलो कुरै होइन। हामी त त्यो एउटा आधारभूत लिखत नै, संविधान नामको एउटा आधारभूत लिखतकै लागि यत्रो 7 दशकसम्म रणाको मचाइरहेछौँ। अब अहिले यो जुन प्रणालीमा जाँदैछौँ, प्रणाली आफैमा राम्रो नराम्रो होइन, चाहे त्यो सङ्घीयता होस् अथवा एकात्मकता होस्, ती सबै राम्रा पनि हुन सक्छन् नराम्रो, तर त्यो नाममा अब कम्तीमा एक दशकसम्म राम्रो भिजनरी नेतृत्व आयो भने पनि त्यतिमा व्यवस्थापन गर्न सक्दैन। हामी त्यस्ता त्यस्ता कुराका पछाडि अल्मलिन्छौँ कि खालि यो सरकार बदलिनु र फेरिनु मात्रै प्रश्न होइन कि स्थानीय तहसम्म तपाईँ स्थानीय निकायको चुनाव नभएको 19 वर्ष भयो, 14 वर्षदेखि स्थानीय निकाय नेतृत्व विहीन छ, अनि त्यो ठाउँमा तपाईँ स्थानीय राजनैतिक संयन्त्र बनाउनुहुन्छ, कुनै एउटा सिङ्गल नागरिक भेट्नुहुन्न जो राजनैतिक दलको क्याडर नहोस्, अनि त्यस्तो ठाउँमा तपाईँले कसरी स्थायित्व, केन्द्र मात्रै होइन कि यति बिथोलिएको छ नि तपाईँ गाउँसम्म।
एक्ज्याक्टली म तपाईँकै ठाउँमा आउँदैछु। प्रब्लम कहाँनिर छ भने, समस्या कहाँ छ भन्दाखेरि हामीले विकास र राजनीतिलाई एक अर्काको पाटो अथवा सँगसँगै लिएर गयौँ कि विकास भिन्दै कुरो हो, राजनीति भिन्दै कुरो हो। राजनीतिलाई जब विकाससँग मिसाउनुहुन्छ अथवा जोड्नुहुन्छ त्यहाँ गएर समस्याहरू त्यहाँ सिर्जना हुन्छन्। कुनै पनि देशमा राजनीतिक उथलपुथल जहाँ पनि हुन्छ, संसारको सबै देशमा भएका छन् र राजनीति र सबै देशहरू सङ्कटबाट गुज्रिन्छन् पनि। अब त्यो त्यतिखेर यदि हामीले विकासलाई ल्याएर राजनीतिसँग जोड्ने कुरा कोसिस गऱ्यौँ भने सबैभन्दा त्यहाँ प्रब्लम हुन्छ। यहाँ चाहिँ भएको के छ भन्दाखेरि जहिले पनि हामीले विकासलाई एउटा राजनीतिकै पाटोको लियौँ, रूपमा लियौँ। विकास आफैमा हुने प्रक्रिया हो, त्यसलाई आफ्नो हिसाबले अटोमेटिकली हुन दिनुपर्छ। त्यसका आफ्आफ्नै आयामहरू छन्, त्यसको सम्बन्धी आफ्आफ्नै नियमहरू लागू हुन्छन्। तर भइदिन्छ के भन्दाखेरि यहाँनिर विकास छोडेर बाँकी सबै काम हामी गर्छौँ, विकास चाहिँ भन्छौँ। अथवा जस्तो एफडिआईमै आउनु अब कुरा गरौँ न, यही कुरा त म कोरियाबाट आएकोले म कोरियाको धेरै कुराहरू तपाईँलाई प्रसङ्ग जोडिदिन सक्छु। जस्तो कोरियामा पनि वारै भयो दुईचोटि, त्यही पनि उनीहरूले रोकिएनन् कि। त्यसपछि बिचमा तपाईँलाई थाहा होला क्राइसिस, फिनान्सियल क्राइसिसहरू आयो, र जुन क्राइसिसहरूले गर्दा पनि उनीहरूले त्यसलाई चाहिँ अवसरमा बदले के। जतिखेर उनीहरूलाई चाहिँ आपदा आइ लाग्यो, आपदालाई चाहिँ यिनीहरूले अवसरमा बदले। तर हामी के गर्छौँ भन्दाखेरि
त्यहाँ किन त्यस्तो भयो भने नि, त्यहाँनिर हाम्रो जस्तो राजनैतिक प्रणाली थिएन। संसारले देख्दा तात्कालीन अवस्थामा जति बेला त्यो विकासको फड्को मारेको थियो त्यो सैनिक तानाशाह पनि भन्न सक्थे, तर त्यो वाञ्छनीय थियो। त्यो गर्नलाई तपाईँ कि त्यो रोज्नु पर्यो कि यो रोज्नु पर्यो। यहाँ पनि त्यस्तै सफेद तानाशाह भन्न खोज्या होइन, तर त्यसका कारणले नै एक ठाउँमा आउन बाध्य भयो नि। नागरिकहरू चुनढुङ्गा दिँदाखेरि अथवा सिमेन्ट दिँदा आफै निशुल्क रूपमा भोलिन्टियरली त्यो निर्माणमा अगाडि बढ्न यसै त सकेका होइनन्।
हजुर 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 यहाँले सेमाउल उद्योगको कुरा गर्दै हुनुहुन्छ, त्यो आफ्नो गाउँ आफ्नै बनाऊ भनेर यिनीहरूको सेमाउल उद्योग भन्छ कोरियामा। एक्ज्याक्टली म यतै आउँदैछु फेरि फर्केर। यहाँ पनि हुन के सक्छ भन्दाखेरि राजनीति गर्ने मान्छेलाई राजनीति गर्न दिने हो, जो राजनीति गर्छन् उसलाई राजनीति गर्न दिउँ, केही प्रब्लम छैन। जो मान्छे गभर्मेन्टको मिसनरीहरू पनि छ नि त, ब्युरोक्रेसी छ, यो पर्मानेन्ट गभर्मेन्ट नै छ नि हामीसँग, जसले चाहिँ जो चाहिँ चेन्ज हुँदैन, तिनीहरूले चाहिँ विकासपट्टि आफ्नो ध्यान दिनु पर्यो।
सैद्धान्तिक रूपमा चेन्ज हुँदैन, व्यावहारिक रूपमा एउटा मन्त्री एक वर्षमा चेन्ज हुन्छ भने सचिवहरूलाई वर्षमा 5 चोटि समेत अन्तर मन्त्रालयमा सरुवा गरिदिन्छ।
होइन, यो विकनेस कहाँबाट आयो सबभन्दा पहिलो कुरो हेर्नु पर्यो। यदि ब्युरोक्रेसी स्ट्रङ छ भने इन्डियामा पनि त्यही भइरहेछ नि, यहाँलाई थाहा होला संसारभरि त्यही छ। तर इन्डियामा एउटा मन्त्री अथवा एउटा गभर्मेन्ट चेन्ज हुँदाखेरि तपाईँको पुरै ब्युरोक्रेसी चेन्ज हुँदैन। उनीहरू त अझै तपाईँलाई इन्डियनको चाहिँ कस्तो छ भने
त्यसको त उदाहरण अघि दिइसकेँ नि, अधिक राजनैतिक। तपाईँले एउटा पत्रकारलाई पत्रकार भनेर चिन्न सक्नुहुन्न, प्रेस चौतारीवाला पत्रकार हो कि युनियनवाला भनेर एउटा जनताको खबर सम्प्रेषित गर्ने मान्छे त राजनैतिक दलको क्याडर नभई सक्दैन भने तपाईँ त्यो सचिवले उसको बढुवा र सरुवाका लागि ऊ बाध्य हुन्छ। हामी त्यस्तो बनाइदिएका छौँ।
हो त्यो होइन।
निजामती सेवामा 23वटा विभिन्न युनियन छन्।
म फेरि त्यहीँ आउँदैछु। अब अघि नै मैले फेरि कुरा गरेको थिएँ, म तपाईँलाई भन्दैछु जुन हामीले गर्ने पाटो र प्रकृतिले गर्ने पाटो छ नि, हामीले गर्ने पाटोमा हामी चुकेका छौँ। त्यो अघि फेरि फेरि आउँछ, त्यही नै कुरा आउँछ। के छ भन्दाखेरि मैले मेरो त्यो पेपरमा पनि लेखिदिएको छु, मैले कति ठाउँमा मेरो पब्लिस भएको पेपरहरूमा के लेखेको छ भन्दाखेरि जति पनि एफडिआई सम्बन्धी रुलहरू छ, इन्टरनेसनल अथवा नेसनल बाइल्याटरल ट्रिटिजहरू छन् होइन, त्यो ट्रिटिजहरू गर्ने बेलामा सबै यति उदाङ्गो भइसक्यो कि यो त कम्पिटिसन हो, वर्ल्ड वाइड कम्पिटिसन छ, कसले एफडिआई बढी लिने होइन। कम्पिटिसन हुँदा हुँदा सबै चाहिँ लिबरल भइसक्यो, मोस्ट लिबरल भइसक्यो। त्यसमा कसैसँग कसैसँग पनि जस्तो हामीले एउटासँग बिपा गऱ्यौँ, अर्कोसँग फ्री ट्रेड एग्रिमेन्ट गरौँला, अर्कोसँग अर्को किसिमको एग्रिमेन्ट गरौँला। त्यसै कारणले यो सबै कुरो क्लियर छ। प्रब्लम कहाँनिर आयो भन्दाखेरि फर्केर यहाँले जति पनि राजनीतिक कुराहरू पनि गरेर लिएर आउनुभयो अथवा हाम्रो ब्युरोक्रेसीमा प्रब्लम अथवा हाम्रो पोलिटिकल प्रब्लम भनेको यो सारा प्रब्लम भनेको हाम्रो इन्टरनल प्रब्लम हो। त्यो इन्टरनल प्रब्लमलाई चिर्ने मान्छे यहाँ चाहियो।
यो इन्टरनल मात्रै होइन, सँगसँगै अघि तपाईँले जोड्नु भएको नीतिगत कुरा गर्नुभएको थियो नि, नीतिगत रूपमा यति धेरै पेनिट्रेसन छ, यति धेरै पेनिट्रेसन भोग्न र आमन्त्रित गर्न हाम्रो राजनैतिक नेतृत्व र ब्युरोक्रेसी चाहिँ आकर्षित छ, लालायित छ कि नराम्रो कुरा होइन। एक दशक अगाडिसम्म नेपालको कुल क्षेत्रफलको 37% वन जङ्गल थियो, अहिले त्यो 44% भएको रहेछ। त्यो राम्रो हो, असाध्यै राम्रो। तर त्यो नीतिगत रूपमा कसेर भयो। ग्लोबल वार्मिङको ठेक्का हाम्रा जस्ता गरिब देशले लिइदिनु पर्ने, कार्बन उत्सर्जन उनीहरूले गर्ने र त्यसका नाममा तपाईँ एउटा सरकारी निकायले एउटा रुख काट्दा त्यसको शोध भर्नामा 20वटा रुख रोप्नेसम्म त ठिक छ, तर आफै प्रति जग्गा आफै किनेर अनि त्यो नाममा त्यसको वातावरणीय प्रभाव मूल्याङ्कनका नाममा 3 वर्ष 5 वर्ष खर्चिनुपर्ने, त्यसो भए त कुनै पनि भौतिक निर्माण हुँदैन नि। रुख नकाटी कहाँबाट निर्माण हुन्छ? खेतीयोग्य जमिन जम्मा पुरा नेपालको 19% मात्रै छ, अनि बाँकी रहेको पुरै नेपालको भूभागमध्ये 44% वन जङ्गल छ। अनि त्यस पछाडि त तपाईँले रुख नकाटी धर पाउनुहुन्न। अनि तपाईँ हाइड्रो पावर बन्दाखेरि पनि माछा नष्ट भयो त्यसैले गर्नु हुँदैन भन्ने, अनि पूर्वाधार बनाउँदा पनि रुख नष्ट हुँदैन भन्ने, अनि प्रेम से काट्ने त हुँदैन होला नि त।
होइन, त्यसरी भन्दा पनि यसरी जानु पऱ्यो।
र त्यो ती नियमहरू तपाईँ अन्तर्राष्ट्रिय रूपमा पढ्नु भएको छ, ती नियमहरू कसरी दात्री संस्थाहरू मार्फत आछन्, कसरी विश्व ब्याङ्क मार्फत आछन्, कसरी अन्तर्राष्ट्रिय मुद्रा कोष मार्फत आछन्, कसरी एसियाली विकास कोष मार्फत आछन्, र ती कुरालाई हामीले किन रेसिस्ट गर्न सकेका छैनौँ? खालि घरभित्र मात्रै हेरेर भएन नि।
यस्तो हुन्छ। यसलाई अब इन्टरनेसनल एजेन्सीहरूको कुरा छोडौँ, हामीले
कसरी छोड्ने? तपाईँ कृषि नीति उनीहरूले बनाइदिनुपर्छ हाम्रो।
होइन, त्यो त हामी विक भएर हो। म त्यहीँ मैले अघि नै सबै कुरा भने, हामीले गर्ने कुरो भनेको के हो भन्दाखेरि, जस्तो मैले एफडिआई पढेर आएको, नेपाललाई समृद्ध बनाउन वैदेशिक लगानी कसरी लिएर आउने, त्यो पार्टमा म तपाईँसँग कुरा गर्न सक्छु। अब त हामी समग्र विषयान्तर गरेर अर्को विषयमा गयौँ भने हामीलाई
विषयान्तर होइन, यो त मूल विषय हो। तपाईँ ल हामी बलियो छौँ भनेर मानौँ, 46 सालकै सेरोफेरोमा जाउँ। 46 सालको सेरोफेरोमा हाम्रो ब्युरोक्रेसीको सङ्ख्या कति थियो भने, पुरै ब्युरोक्रेसी नजाउँ, निजामती सेवा 1,20,000को सङ्ख्यामा थिए। परिवर्तन हुने बित्तिकै के भयो भने नवउदारवाद उतापट्टि लागू भयो। डाक्टर महतहरू विश्व ब्याङ्कबाट आए, महेश आचार्यहरू आए अर्थ राज्य मन्त्रीका रूपमा, र त्यति बेला स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने नीति लागू भइरहेको थियो 1988 देखि वर्ल्ड ब्याङ्कको। र त्यसका नाममा हामीले एकैपटक कति कर्मचारी कटौती गर्नु पर्यो भन्दाखेरि 32,000 कर्मचारी कटौती गर्नु पर्यो। उमेर हदका अथवा समय हदका कारणले हामीले 1,20,000 निजामती कर्मचारीलाई एकैचोटि 88,000मा झार्नु पर्यो। अब त्यति बेला अनि त्यहाँदेखि झाँगिया हो क्या राजनीति निजामती सेवामा, कसलाई निकाल्ने कसलाई ननिकाल्ने, अनि धमाधम कङ्ग्रेसवाला निजामती कर्मचारी एमालेवाला सुरु भयो।
यस्तो हो सर,
त्यो ज्वरदेखि आउनु पर्यो नि यो फरेन इन्भेस्टमेन्टको कुरा गर्दा।
होइन, यस्तो हो, यसरी हो। त्यसरी तपाईँले त्यसरी ज्वरो खोल्न थाल्नुभयो भने फेरि हामी कहाँबाट आएको भन्ने पनि कुरो निस्किन्छ। त्योभन्दा पनि हामी कुन पोजिसनमा आज छौँ, जस्तो तपाईँ ज्वरो खोल्न थाल्नु भने हामी मध्यपूर्वबाट आएकोदेखि लिएर त्यो सारा ऐतिहासिक कुराहरू निकाल्नुपर्छ।
त्यो अर्को ऐतिहासिक समाजशास्त्रीय व्याख्या भयो।
त्यसले तपाईँलाई फाइदा गर्दैन। फाइदा कहाँबाट सुरु हुन्छ भने जहाँबाट हामी फाइदा गर्न सक्छौँ, जहाँ टेकेर हामी अगाडि बढ्न सक्छौँ। अब त कहाँ तल पातालमा थियौँ त्यो कुरा अब अहिले हामीलाई त्यसलाई छोडेर हामी कहाँ अघि जुन जहाँबाट तपाईँले उठान गर्नुभएको थियो नि यो विषयलाई, अहिले नेपालको उन्नतिको लागि नेपालमा कसरी एफडिआई ल्याउने अथवा इन्टरनल सोर्सेसहरू रिसोर्सेसहरू कसरी मोबिलाइज गर्ने र हाम्रो नेपाललाई राम्रो नेपाल अथवा समुन्नत राष्ट्रमा कसरी ल्याउने, त्यो 40 लाख मान्छे जुन खाडीमा गएर बसिरहन् तिनीहरूलाई कसरी फर्काएर ल्याएर हाम्रो देशमा उत्पादनशीलता बढाउने, हाम्रो देशको विकास कसरी गर्ने समय कुरा चाहिँ हामीले यहाँबाट गर्नुपर्ने रहेछ।
फर्काएर ल्याउनु पनि पर्दैन, या अवसर भयो भने आफै फर्किन्छन् के।
अवसर हुन्छ। अब म तपाईँलाई अवसर कसरी हुन्छ त्यस विषयमा हामी कुरा गरौँ। म तपाईँलाई भन्दैछु, सानो सानो नीतिमा परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँलाई एउटा सानो उदाहरण म दिन्छु। मोटरसाइकल नेपालमा एक वर्षमा 2 लाख मोटरसाइकल इम्पोर्ट गर्छौँ हामी, आयात गर्छौँ। त्यो केमा गर्छौँ? फुल बडी मोटरसाइकल आयात गर्छौँ। तपाईँ त्यसलाई यदि एसकेडी भन्छौँ हामी, सेमी नकडाउन भन्छ, दुईवटा चक्का झिकेर अरू अरू इन्जिन सिन्जिन झिकेर तपाईँले बक्समा ल्याउनु भने पहिलो कुरा एक ट्रकमा 60वटा मोटरसाइकल अट्छ भने तपाईँले त्यसरी खोलेर ल्याउनु भने 180वटा मोटरसाइकल अट्छ। हाम्रो 3 गुणा के भयो? ट्रान्सपोर्टेसन कस्ट कम भयो, होइन? त्यसपछि तपाईँले नेपाल ल्याएपछि 2 लाख मोटरसाइकल एउटा मोटरसाइकललाई सेट गर्न, एसेम्बल गर्नलाई 5,000 रुपियाँ राख्नु भने 2 लाख इन्टु 5,000 पैसा रुपियाँ, त्यति पैसा बराबरको यहाँनिर के हुन्छ? जब क्रिएसन हुन्छ, होइन? यही कुरो म गर्दैछु। यो सानो सानो कुरामा हामी काम गरिरहेको छैनौँ। फेरि त्यो फ्याक्ट्री एसेम्ब्लिङको फ्याक्ट्री गर्न कुनै करोडको इन्भेस्टमेन्ट पनि चाहिँदैन, 10-15 लाख 20 लाख हुन्छ। एउटा तपाईँले देख्नुभयो नि त, हाम्रो बाइक बिग्रिँदा नि हामी गएर एउटा मान्छेकोमा गएर बनाउँछौँ नि, सानो पसल बनाउँछौँ, उनीहरूले खोलेर बनाउन सक्छ। त्यस्ता धेरै कुराहरू छन्। मैले तपाईँलाई अहिले कुरा गर्दा गर्दै आएको, मैले
मैले भनेको यो नीतिगत कुरासँगै सम्बन्धित हो क्या तपाईँले भन्नुभएको विषय पनि।
एक्ज्याक्टली म आउँदैछु,
यहाँ अगाडि पनि नखोलिया होइन नि नेपाली कारखानाहरू। पञ्चायती अवस्थामा त वर्ल्ड क्लास तपाईँको गाडी आफै एसेम्बल गर्थ्यो नेपालमा, तर किन सम्भव भएन त?
होइन, म भन्दैछु,
त्यसैले त्यहाँ हामीले चाहिँ यहाँ साँगुरो घेराबाट नेपाली नेता खराब, नेपाली ब्युरोक्रेसी खराब, नेपाली जनता खराब, नेपाली भूगोल खराब, यिनीहरूले केही गर्न सक्दैनन्, त्यसलाई चिर्न सक्नुपर्थ्यो ठुलो कुरा।
खराब भनेकै छैन मैले होइन होइन होइन
तर हामी विश्व गाउँको एउटा नागरिक हौँ भन्ने बिर्सिनु भएन कि।
होइन होइन मैले दुई तिनवटा कुरा गर्दैछु। मैले खराब भनेर भने होइन, पहिलो कुरा सुन्नुहोस्, कसरी गर्न सकिन्छ भन्ने कुरामा म कुरा गर्दैछु। अर्को कुरा साधारण कुरा, हामीले कहाँनिर हामी चुकिरहेछौँ, एफडिआईमा पनि चुकेका छौँ। जस्तो एफडिआई हामीसँग इन्डियाबाट आएको झन्डै झन्डै 47% एफडिआई इन्डियाबाट आएको छ, हाम्रो 47% एफडिआई इन्डियाबाट आएको छ।
हामीले विचार के गर्नुपर्छ, जसले एफडिआई आयो नि अथवा रिसिप्टेन्ट जो अथोरिटी छ नि उसले विचार गर्नुपर्ने ठाउँ कहाँ म बताउँदैछु नि, एउटै देशबाट 47% एफडिआई आउनु भनेको हामीले त्यसलाई कन्ट्रीलाई डाइभर्सिफाई गर्न सकेको हो कि होइन?
त्यो अलिक पुरानो तथ्याङ्क भन्नु होला तपाईँले। अहिले
अहिले त 32% र 42% छ, चिने छ 42% र 32% छ।
त चिनले जितेको छ तपाईँ।
अझ जस्तो होइन, मैले त्यो तथ्याङ्कमा किन कुरा गर्दैछु भन्दा त्यसको एनालाइसिस म त्यहाँ गर्दै थिएँ कि 47% मध्ये अब हेर्दै जानुहोस् है, 47% मध्ये 60% तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा छ। एफडिआई त आयो होइन, एफडिआई पनि आयो। म्यानुफ्याक्चरिङ सेक्टरले सबभन्दा बढी के गर्छ भन्दाखेरि यो के अरे यसलाई के भन्छ, सबभन्दा बढी चाहिँ रोजगारी सृजना गर्छ।
म्यानुफ्याक्चरले चाहिँ अब रोजगारी सृजना गर्छ।
ओके, रोजगारी सृजना गर्छ। भइदियो के भन्दा हामीसँग ट्रेन्ड म्यान पावर नभएपछि हामीले एफडिआई पनि ल्यायौँ, सँगसँगै काम गर्ने मान्छे पनि बोकेर आयौँ। भनेपछि हामीले त्यो एफडिआईले चाहिँ हामीलाई के गर्नु पर्थ्यो भन्दाखेरि यहाँ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ रोजगारी इम्प्लोइमेन्ट जेनेरेसन गर्नु पर्थ्यो, उल्टो भइदियो। त्यसै कारणले मैले जति पनि कुराहरू गरिरहेको छु, हामीले प्रोपर प्लानिङ नगरेर काम गर्नाले कुन सेक्टरमा गएर हामीले ल्याउने, कुन सेक्टरमा नल्याउने, यही सब कारणले गर्दा हामीले दुःख पाएको हो अथवा हामीनिर नआएको हो। जस्तो कम्पिटेटिभ एनालाइसिस हामीले गरिरहेको छैनौँ, इन्डियामा आइरहेछ। अब तपाईँलाई एउटा अर्को कुरा भनिदिन्छु, इन्डिया चाहिँ अहिले होस्ट कन्ट्री होइन, चाइना अहिले होस्ट कन्ट्री मात्रै होइन। अहिले इन्डिया अथवा चाइनाले चाहिँ अहिले एफडिआई लिइरहेछन्, संसारबाट एफडिआई ल्याइरहेछन्, मै होइन। इन्डियाले आउटसोर्स गर्ने कन्ट्री हो इन्डिया अहिले,
अहिले संसारको सबभन्दा बढी वैदेशिक लगानी गर्ने देश नै चाइना हो।
चाइना हो। चाइनाले झन्डै झन्डै अहिले $400 बिलियन चाइना र हङकङ गर्नु भने $400 बिलियन लास्ट इयर गरेका छन्। यिनीहरूले लिने भन्दा दिने गरेका छन्। तर प्रब्लम कहाँनिर छ भन्दाखेरि चाइनाले पनि दिने, इन्डिया पनि सोर्स कन्ट्री भइसक्यो, यिनीहरू होस्ट कन्ट्री होइन सोर्स कन्ट्रीमा कन्भर्ट भइसके। हामी चाहिँ त्यसलाई एब्जर्ब पनि गर्न सकेनौँ के। चाइनाबाट अस्ट्रेलिया जान्छ, इन्डियाबाट अस्ट्रेलिया जान्छ, इन्डियाबाट अस्ट्रेलिया जान सक्छ किनभने कोल माइनमा उनीहरूले हालेको छ अथवा यो प्राइमेरी सेक्टरमा हालेको छ भने त्यो हामी नेपालतिर पनि आउन सकेनौँ। हाम्रो त कस्तो स्थिति छ भने हामी त गुजरातभन्दा तल छौँ कि।
त्यो रिटर्न फेरि त्यसलाई के हेरिन्छ भने त्यहाँबाट कति सम्भाव्यता छ, कति त्यहाँ जनशक्ति छ मात्रै होइन, त्यसको टाइम पनि हामी कहाँ नीतिगत रूपमा उल्झनका कारणले त्यो कस्ट अफ टाइम नै बढी लाग्छ नि त।
त्यो यस्तो छ। त्यसै कारणले यो नेपाल सरकारले एउटा इन्भेस्टमेन्ट बोर्ड भनेर छुट्टै बनाएको छ, यहाँलाई जानकारी छ। उसले यो सबै कुरो म्यानेज गर्नुपर्छ नि त, पर्दैन र त्यसको लागि फुल पावर दिएर
कोसिस गर्छ उसको घरमा इन्भेस्टमेन्ट बेड, उसको बोर्डको अब अध्यक्षका घरमा कालो झन्डा देखाउन जान्छन् त के गर्ने त, घेर्न जान्छन्, कालो मुसो दल्न जान्छन्।
कालो झन्डा होइन हो। यो पनि एउटा कुरा कस्तो हेरेछ नि,
त्यसैले राजनीतिसँग जोडिन्छ क्या, तपाईँले निरपेक्ष एउटा धरहरा ठड्या जस्तो होइन कि यी सबै राजनीतिलाई, ब्युरोक्रेसीलाई, यी नीतिगत रूपमा भएका हडललाई यी सबै बुझ्ने राजनीतिज्ञ चाहिन्छ के।
अब होइन, तपाईँको जुन भ्यूले हामी कुरा गर्दैछौँ, यो भ्यूले कुरा गर्दा त नेपालमा जबसम्म राजनीतिक स्थायित्व आउँदैन, एउटा त झट्टै आउँदैन होइन।
स्थायित्वले केही पनि हुँदैन, स्थायित्व त हिजो पनि थियो पञ्चायती व्यवस्थामा। यी सबै अवयवहरूलाई पर्गेल्न छिचोल्न सक्ने पात्र चाहिन्छ।
एक्ज्याक्टली म त्यही नै भन्दैछु। अब सुन्नुहोस्, त्यही कुराले अहिले यहाँ कुरा आउँदाखेरि जस्तो हाम्रो र मैले कतिचोटि तुलनात्मक रूपमा हेरेँ कि अब जस्तो बाहिर र हामीमा के फरक छ त, हाम्रो अप्रोच र बाहिरको मान्छेको अप्रोच, जस्तो हाम्रो लिडरहरू र बाहिरको लिडरमा के फरक छ, हामी जनता र बाहिरको जनतामा के फरक छ, त्यो पनि मैले कति कति
बाराक ओबामालाई अथवा तपाईँ नरेन्द्र मोदीलाई, सी जिनपिङलाई यहाँको प्रधानमन्त्री ल्याइदिनु भयो भने पनि गर्न सक्दैन के, त्यो पात्रले मात्रै हुँदैन।
होइन होइन होइन
यी सबै अघिका जे कुरा गरियो नि हामीले अवयव, यी सबै छिचोल्नुपर्छ तपाईँले।
होइन, यो त तपाईँले साह्रै कस्तो भने
मेरो यो यत्रो वर्षको अध्ययन, अनुभव, कुराकानी र यो देखेको सारको कुरा गरेँ मैले।
होइन, त्यसलाई छिचोलेर जानुपर्छ। जस्तो अहिलेकै प्राइम मिनिस्टरले कति कुराहरू गरिरहनु भएको छ, उहाँले भन्नुभएको छ नि, अथवा जुन भिजन दिइरहनु भएको छ, म एक वर्षमा लोड सेडिङ अन्त गर्छु अथवा पानी जहाज ल्याउँछु, होइन, एक्ज्याक्टली म भन्छु त्यो कुराहरू पनि एक हिसाबले एउटा त भिजन भनेर आएकै कुरा हो नि।
भन्नु कथनी र करणी बीचको तारतम्यता चाहियो नि।
अब गर्ने कि नगर्ने, इम्प्लिमेन्टिङ अथोरिटी हामीसँग त्यति स्ट्रङ इम्प्लिमेन्टिङ अथोरिटी छ कि छैन, छ भने त्यसले त्यो प्लानिङ गर्न सक्छ कि सक्दैन, त्यो हिसाबले स्ट्राटेजी बनाउन सक्छ सक्दैन। अब प्लानिङ पनि कसरी तात्कालिक भनेको short term strategy long term स्ट्राटेजीमा जान सक्छ कि सक्दैन, त्यो दोस्रो कुरो हो। नसक्ने कुरा त छैन नि,
संसारमा असम्भव त के छ र, खालि त्यो गर्नलाई ती सबै अवयवहरूलाई छिचोल्न सक्नु पर्यो भन्न खोजेँ मैले।
छिचोल्न सक्ने तागत छ हेर्नुहोस् हामीसँग, नसक्ने होइन। प्रब्लम कहाँनिर छ भने मैले हिजो अस्ति पनि एउटा इन्टरभ्यूमा बोलेको थिएँ यो कुरा, हामीसँग के छ भने ओपिनियन लिडरहरू छन्। ओपिनियन लिडरलाई अब नेपालीमा के भन्छ ठ्याक्कै,
त्यो चाहिँ विचार प्रधान नेताहरू
विचार समूहहरू जो चाहिँ हरेक ठाउँमा हुन्छ। तपाईँको यही टेलिभिजनको अफिसमा पनि छ, मेरो कलेजमा पनि होला, हरेक ठाउँमा छ। त्यो ओपिनियन लिडरहरू चाहिँ, ओपिनियन लिडरहरूले के गरिदिन्छन् भन्दाखेरि कुनै पनि नयाँ चेन्ज आउन खोज्यो भने आइदर त्यसलाई रेसिस्ट गर्छन् अर त्यसलाई सपोर्ट गर्छन्। हाम्रोमा के छ भने ओपिनियन लिडरको प्रब्लम भन्दाखेरि
रियाक्ट गर्छन्,
रियाक्ट गर्छन् र आधी बुझेर रियाक्ट गर्छन्। मैले तपाईँलाई एउटा सानो इन्सिडेन्ट भन्छु। मैले बिचमा के गर्न लागेको थिएँ भन्दाखेरि इलेक्ट्रिकल भेहिकल काठमाडौँमा ल्याउँ भनेर सुरु गरेको थिएँ। कुरा गर्दै गएपछि धेरै ठाउँ कुरा गर्दा यिनीहरूले कस्तोसम्म कुरा गर्यो भन्दाखेरि ओहो इलेक्ट्रिक भेहिकल ल्यायो भने त नेपालमा प्रदूषण हुन्छ भने। मैले प्रदूषण कसरी हुन्छ भने सोध्नु पऱ्यो नि त। अब त्यसपछि त कसरी प्रदूषण हुन्छ भन्नुहोस् भनेको, इलेक्ट्रिकल भेहिकलमा ब्याट्री युज गरिन्छ, ब्याट्रीमा लेड हुन्छ, लेडले त विषाक्त हुन्छ सबै कुरा भन्ने कुरा आयो। मैले भने तपाईँले इलेक्ट्रिकल भेहिकल जुन अहिले चल्छ त्यो भेहिकल चाहिँ लेड एसिड ब्याट्रीले नै चल्दैन। अब त हामी लिथियम आयनमा गएछौँ, लिथियम आयनले त त्यो हुँदैन भन्ने कुरा गरेको थिएँ कि। भन्न खोजेको जुन ओपनली लिडरहरूले चाहिँ समाजलाई अथवा हाम्रो जनतालाई हौस्याउनु पर्ने के
यो कुरालाई पनि तपाईँले के मात्रै गर्दै हुन्थ्यो भने यत्रो नाकाबन्दी भयो नि, इलेक्ट्रोनिक भेहिकल र अरू भेहिकलमा के चाहिँ सुलभता छ त? कर त उति नै लाग्छ। तपाईँले नीतिगत रूपमा ठ्याक्कै इलेक्ट्रोनिक भेहिकललाई कर होइन, त्यो अलिकति 1-2% तल छ।
कर उतै लाग्दैन। म होइन होइन म तपाईँलाई भन्दैछु,
मैले सुनिल बहादुर थापाजीसँग पनि कुरा गरेको थिएँ, वाणिज्य मन्त्री भइरहँदा मैले पनि कोसिस गरेँ सकिनँ, मैले चलाए भन्दै हुनुहुन्थ्यो।
यस्तो छ, म तपाईँलाई भन्छु। अर्को जुन नर्मल गाडीमा एक्साइज लाग्छ, यसमा एक्साइज फ्री छ, भन्सार आदि छ, भ्याट पुरा लाग्छ।
होइन, त्यसैले तपाईँले त्यो साँच्चीकै इलेक्ट्रोनिक भेहिकललाई आकर्षित गर्ने हो भने त पूर्ण रूपेण भन्सार छुट पनि दिन सक्नु पर्यो नि त। त्यो नीतिगत भनेको भनेकै त्यही त हो नि,
प्रब्लम कहाँनिर छ म तपाईँलाई भन्छु। त्यसै कारणले यहाँनिर प्रब्लम कहाँनिर छ भन्दाखेरि अब जस्तो इलेक्ट्रिकल भेहिकल तपाईँले चाइनाबाट ल्याउनु भयो, इन्डियाबाट जहाँबाट ल्याए पनि हुन्छ।
जहाँबाट ल्याए पनि के भएर
प्रब्लम कहाँनिर हुन्छ भन्दाखेरि तपाईँले इलेक्ट्रिकल भेहिकल बोकेर आउनुभयो भने चाहिँ सिँगै भेहिकल ल्याउनु भने त्यो सुविधा पाउनुहुन्छ, तर तपाईँले त्यसलाई टुक्रिएर ल्याउनु भने तपाईँले सुविधा टायरमा पुरै तिर्नु पऱ्यो, तपाईँले ग्लासमा पुरै तिर्नु पऱ्यो, प्रब्लम त्यहाँनिर हो। त्यसै बेला हामी त्यही हेरिरहेछौँ, यो किन भइरहेछ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा यसलाई सही पोलिसी सही डिरेक्सनमा किन लान सकिँदैन। तपाईँलाई साधारण कुरा एउटा अर्को कुरो भनिदिन्छु म। सुरुमा कोरियाबाट आउँदा आउँदै
हुन्छ। अब यो बाधे बाधे जायते तत्त्वबोध, यो अनन्तसम्म बहस गर्ने विषय हो। अर्को कुनै श्रृङ्खलामा थप चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो एफडिआईमा विद्यावारिधि गर्नुभएका डाक्टर सरोज कोइराला। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज टेलिभिजन। नमस्कार।